आरब आरब आरब, जतिखेरै खालि आरब। होइन, यो अफिसमा जसलाई जे समस्या परे नि मेरै नाम पुकार्नु पर्ने, सबैको समस्या मैले नै बुझिदिनु पर्ने, तर मेरो पीडाको के? खालि आरब आरब। अब त आफ्नै नामले नि टाउको दुखाउँछ भन्या। मेरो यो टाउको दुखाइ, मेरो यो पीडा कसले बुझ्छ? मेरो समस्या कसले बुझिदिने? घर परिवारको खुसी र असल छोराको कर्तव्य निर्वाह गर्न खुबै मेहनत गरी पढेर 25 वर्षमै आइटीको हेड त भइयो। गाउँ समाज र घर परिवार मेरो प्रगतिमा खुसी त छन्, तर यो व्यस्तताले दिइरहेको मेरो पीडा बुझ्ने आखिर को छ र? बस एक्लै गुनगुनायो, रिसायो, बस्यो। कहिले राति आयो त कहिले बिदाको दिनमा दिनभरि सुतेर बितायो। अचेल त यताउता घुम्न जाने नि मनै मरिसक्यो। साथीभाइले कर गरेर जाउँ भन्दा नि कतै जाने मन लाग्दैन। हुने नहुने बहाना बनायो, टारिदियो। यस्तै छ यो काठमाडौँको व्यस्तता। सबै व्यस्त छन्, सबै हतारमा छन्, कुन्नी के पाउनका लागि हो दौडिरहेका छन्। यो काठमाडौँ सहरमा यत्रो समय बिताए पनि अझै बिरानो लाग्छ। प्रायःजसो त चिने जानेका हुँदैनन् यहाँ। आफ्नै आडका छेउका पनि बाटामा कसो ठोकिँदा पनि बोल्नु त परैको कुरा हो, हेर्दा नि नहेरी सुनको डल्लो नै टिप्न हिँडे झैँ दौडेर जान्छन्। राति अबेरसम्म निन्द्रा लाग्दैन मलाई। हातमा कफी लिएर बाहिर बरन्डामा उभिन्छु र चारैतिर आँखा दौडाउँछु। दिनमा भन्दा रातिमा सुन्दर लाग्छ मलाई यो काठमाडौँ सहर। जताततै झिलिमिली बलेका बत्ती, आकाशमा अनगिन्ती सजिएका ताराहरू जस्तै लाग्छ। तिनै बत्तीहरूलाई जोरी जोरी म आफ्नो नाम लेखिदिन्छु र काठमाडौँ सहरलाई आफ्नो नामले चित्रण गर्दै केही पलको लागि भए पनि सारा थकाइ र पीडा भुलेर रमाउने कोसिस गर्छु म राति यसरी खुल्ला आकाशमुनि बसेर जहिल्यै। तर मेरो यो कोसिसलाई कसैले क्षणमै भताभुङ्ग पारिदिन्छ। मेरो कोठाको सामुन्ने टेकपारीपट्टिको घरको एउटी महिला जब जब हरेक राति म बरन्डामा आएर बसेको हुन्छु, ऊ चुरोटको धुवाँ उडाइरहन्छे, कति न पुरुषार्थ गरे जस्तै। उफ, कस्ती अलच्छिन आइमाई। मलाई त्यो आइमाई पटक्कै मन पर्दैन। हेर्दा पनि मान्छे जस्तो त देखिनु पर्यो नि, तर त्यो आइमाई त कस्ती छ भने नि, काली न काली, शरीरमा पनि हाडा मात्रै जस्तो, ठिङ्ग अग्ली बाँस जस्तै। यस्तो लाग्छ कसैले बाँसलाई कपडा बेरेर उभ्याइदिएको छ। न अनुहार राम्रो न त स्वर नै। कसै कसैलाई बनाउँदा त लाग्छ भगवान पनि भाङको तालमै पो काम गर्छन् कि जस्तो। मेरा साथीहरू मेरो छेउको केटी त क्या दामी छ, मनै घायल हुन्छ भन्दै सुनाउँछन्, तर आफ्नो भने मेरे सामने वाली खिड़की में अमावास का अंधेरा रहता है, न सूरत अच्छी न बोल में जादू, चुरोट फुक्ता रहता है भन्दै गाना गाउँदै मुड खराब गर्दै बस्यो। अचेल त साथीहरूले पनि भन्न थाले, वारे तेरो आँखा भाग्य, आँखा चार गर्नुपर्ने उमेरमा कुरूपतालाई टटोली बस्नु परेको छ है। देख्दै डर लाग्छ यार मलाई त, लाग्छ भैँसी पनि त्यसको सामु सुन्दर देखिन्छ होला भनेर। मलाई आज पनि याद छ, आजभन्दा करिब 2 वर्ष पहिले होला, जब मैले पहिले पहिले त्यो महिलालाई बरन्डामा देख्थेँ नि, भूत भनेर डराएर कतिपटक त रातिमा निन्द्रै पर्दैन थियो। यो संसारमा यतिसम्म कुरूप पनि हुँदा रहेछन् कोही मान्छे, अचम्म लाग्छ। रूप रङ्ग र आवरण मात्र कुरूप र क्यारेक्टर पनि त्यस्तै। दिनहुँ रक्सी खाएर टिल्ल हुन्छे, एक हातमा चुरोट अनि अर्कोमा बियर लिएर सधैँ मध्यरातिसम्म बरन्डामै बस्छे। प्राय कोही न कोही केटा मान्छे आएकै हुन्छन् यसको कोठामा। साँच्ची फ्ल्याट नै पोलिएकी छ क्यारे यसले त। त्यसलाई देखेपछि झन् यति मुड खराब हुन्छ नि, कहिले त लाग्छ त्यसको बियरको बोतलले टाउकोमा हानेर मारिदिउँ। त्यसलाई त नि देख्दा मात्रै पनि एलर्जी हुन्छ मलाई। दिनहरू यसरी नै बित्दै थिए। अफिसमा सबैले यो काम त्यो काम, यसो गरिदिनु उसो गरिदिनु भनेर टाउको दुखाइराख्थे। यता कोठामा पनि त्यस्तै साथीहरू घुम्न गएका बेला एक्लै बरन्डामा बसेर यसो रिल्याक्स हुन्छु भन्यो, त्यो अलक्षिणीलाई देख्यो कि झन् मुड खराब हुने। उफ। कोरोनाले पनि ठुलै महामारीको रूप लियो। सोचेको थिएँ नेपालसम्म त नआइपुग्ला, तर आजबाट त पुरै लकडाउन पो लाग्यो त। स्कुल, कलेज, सरकारी कार्यालय, गाडी सबै बन्द भइसके। तर हाम्रो यो प्राइभेट कम्पनी यो महामारीमा पनि वर्क फ्रम होम भनेर तनाव दिन्छ। रुममा बसेर काम गर्दा नि खालि त्यही अलक्षिणाको फ्ल्याट देखिन्छ। अब यो लकडाउनभरि त्यो अलक्षिणाको अनुहार हेरेर कसरी दिन बिताउँ? बाहिर निस्कन पुलिसले दिँदैन। सँगै कोठामा बस्ने सबै साथीहरू पनि गाउँघरतिर लागिहाले। तनाव छ नि यार, उफ। म असिन पसिन हुँदै कोठामा आइपुगेँ। आज त्यो अलक्षिणातिरसित तरकारी पसलमा जम्का भेट भयो। हिजो अस्ति आफ्नो कोठाको बरन्डाबाट देखेको उसको आकृति त के रूप के कुरूप थियो र आज प्रत्यक्ष देख्दा त आमै झन्डै सातो नै गयो मेरो। काली पनि के विधि काली हो, पुरै हाँडी जस्ती, त्यसैमा अनुहारभरि घिनलाग्दा दाग धब्बा, ओठ पनि फुटेका, खैरा आँखाका नानी, त्यसै ठुला आँखा अझै ठुला पार्दै मलाई हेरेर हाँसी। मलाई त यस्तो लाग्यो कि मेरो अगाडि साक्षात् कोही राक्षसनी छ र मलाई हेर्दै हाँस्दैछ। त्यो अलक्षिणालाई देखेपछि त म यसै तर्सिएँ कि हातमा समातेको टमाटर मात्रै बोकेर अरू तरकारीतिर हेर्दै नहेरी त्यहाँबाट कुलिलाम ठोकेँ। अरू बेला त कस्तो कस्तो परिस्थितिमा पनि मर्दको छोरो भन्दै छाती पिटेर अगाडि बढ्ने म, तर आज त्यो कुरूपलाई देखेँ र नराम्रोसँग तर्सिएँ। पसलेहरूलाई पनि यो नआइदिए हुन्थ्यो, चाँडै गइदिए हुन्थ्यो जस्तो लाग्छ होला। फ्रिजबाट एउटा कोक निकाली रित्याएँ। पछि पो याद आयो, टमाटर त ल्याएँ तर पैसा त दिनै पो भुलेछु। म फेरि तरकारी पसल पुगेँ। त्यहाँको तरकारी पसल अङ्कलले मलाई हेरेर मुसुक्क हाँस्दै भन्नुभयो, के भयो बाबु, डराउनु भयो विश्वसुन्दरी देखेर? म केही बोल्न सकिनँ, हल्का मुस्कुराएँ र उहाँको कुरामा समर्थन जनाइदिएँ। मेरा छोराछोरी त त्यो बाटो हिँड्न नि डराउँछन्, छेउकै अर्को पसले आन्टीले गिरौला सुमसुमाउँदै बोलिन्, छिटो छिटो गइदिए हुन्थ्यो जस्तो लाग्छ, प्राय ग्राहक पनि डराएर भाग्छन् त्यसलाई देखेर। के गर्ने, नआउनुस् भन्न पनि गाह्रो। अङ्कलले पुनः सुस्तरी बोले, मान्छे कुरूप भए पनि बानी राम्रो छ, व्यवहार राम्रो छ भन्न लायकको पनि छैन। त्यो अलक्षिणा त दिनहुँ त्यसलाई केटा मान्छे भेट्न आइरहन्छन्, कतिसम्म बिग्रेकी होली त्यो आइमाई भन्दै पसले अङ्कलकी श्रीमती चिया लिएर बाहिर आइन्। हामीहरू धेरै बेर यस्तै कुराहरू गरिरह्यौँ त्यही तरकारी पसलनेरै उभिएर। आज जम्का भेट भएर होला एकदमै नजिकबाट त्यसलाई देखेँ। हिजो अस्तिभन्दा नि धेरै कुरूप लाग्यो त्यो आइमाई। म कोठामा आइपुगेर पनि त्यसैको कुरूपतामा हराइरहेको थिएँ। साँझमा कोठाको झ्याल खोलेर त्यसको फ्ल्याटतिर चिहाएर हेरेँ। खाना खाइवरी बियरको बोतल र चुरोटको बट्टा समेत लिई बरन्डामा आइपुगेकी रहेछ त्यो अलक्षिणा सधैँ झैँ। मैले जोडले आफ्नो टाउको पिटेँ। आभास भयो कि म पुरै रात त्यो कुरूपताको महासागरको अनन्त गहिराईमा हराइरहेको रहेछु। मलाई आज निन्द्रा नै नपरी बिहान पो भएछ। बिहानको त्यस्तै 4 या 5 बजेको हुँदो हो। गर्मीमा पसिनाको गन्ध आइरहेको थियो। म नुहाउन बाथरुम छिरेँ। बिहानको यस्तो समयको अनुभव सायद मैले आज भन्दा पहिले गरेको थिइनँ। त्यो शीतलता, त्यो शान्त वातावरण, चराचुरुङ्गी मिठो आवाज गुन्जिरहेको अनिदो भए पनि शरीरमा छुट्टै स्फूर्ति थियो। म नुहाएर कफी हातमा लिएर बाहिर बरन्डामा उभिएर कफीको चुस्की लिन थालेँ। सायद टोलका पनि कोही उठेका थिएनन्। यतिकैमा मेरा आँखा बिस्तारै चोकतिर निहाल्न पुगे। चोकमा 4-5वटा कुकुरहरू एकै ठाउँमा झुन्ड बनाएर सडकमा पोखिएको केही खाँदै थिए, खुसीले पुच्छर हल्लाउँदै। कुकुर, गाईका बाछा, पशुपक्षी सबैको बिजोग थियो यो गर्मीमा। झन् लकडाउनले गर्दा मान्छेहरू दानापानी पनि राखिदिँदैनथे। बिचरा ती बेजुवान जनावरको हालत खराब थियो। हुन त यो लकडाउनले गर्दा धेरै मानिसहरूले पनि त हरिबिजोग नै थियो।
बिचरा दिनभरि ज्याला गरेर मात्रै बेलुका रोटी पाक्नेहरूको अवस्था पो कति दुःखदायक थियो। मेरो पनि त त्यस्तै नै थियो। हरेक सामानको मूल्य 4 गुणा बढेको थियो। कम्पनीमा काम पनि चलिरहेको थिएन। अब त छाक टार्न पनि सकस हुँदै थियो। आजको यो बिहानी मेरो शुभ बिहानी थियो। डुल्न मन लाग्थ्यो। सधैँ भिडाम्य हुने यो राजधानी सहर लकडाउनमा सुनसान थियो। फेरि यो बिहानको समय, बाहिर कोही थिएन। त्यो चिसो हावाले मेरो गाला सुमसुम्याउँदै अगाडि बढ्यो। त्यही हावालाई पछ्याउँदै, त्यही हावासँगै मलाई पनि बरालिन मन लाग्यो। कैयौँ मान्छेहरू रूपभन्दा पनि मनबाट धेरै सुन्दर हुन्छन्। यस्तो कोरोनाको महामारीमा पनि, अझ यो लकडाउनको यस्तो बखतमा पनि समाजसेवा गर्न छाड्दैनन्। हातको हथेलीमा आफ्नो ज्यान राखेर ती भोका प्यासा गरिब दुखी र सडकमा छटपटिँदै यताउता भौतारिएका यी बेजुवान जनावर र पशुपन्छीलाई पेटभरि खुवाइरहेका हुन्छन्। अझ मलमपट्टि, औषधि र मास्क पनि निशुल्क वितरण गरिरहेका छन्। मलाई पनि त अस्ति भर्खरै केही मास्क र औषधि दिएका थिए। ठुल्ठुला अस्पताल मेडिकलहरूमा सिटामोलको पनि सर्टेज हुँदा, औषधिको मूल्य बढ्दा यिनै समाजसेवीहरूका कारण त कतिलाई राहत मिलेको छ, कति खुसी हुन पाएका छन्, कतिले आशीर्वाद दिँदैछन् होला यिनीहरूलाई। आज पनि यति सबेरै हेर न, यी कुकुरहरू चराचुरुङ्गीहरूका लागि ठाउँ ठाउँमा दाना पानी राखिदिइसकेका रहेछन्। आखिर यस्तो सुन्दर मन भएका मानिसहरू कस्ता देखिन्छन् होला? अनेका अनेक तर्कसँगै मेरो मन ती सुन्दर मन भएका समाजसेवीहरूको तस्बिर कोर्दै व्यस्त थियो। हिँड्दा हिँड्दै म अलि पर शान्ति चोक नजिक आइपुगेँ। त्यहाँ एउटी महिला बुर्खा लगाएकी ती सडकका कुकुरहरूलाई खाना बाँड्दै थिइन्। सायद मुस्लिम हुनुपर्छ, तर नेपालमा यसरी बुर्खा लगाएर हिँड्ने प्राय कमै हुन्छन्। एउटा काग खानाको दाउ पार्दै पोलको बिजुलीको तारमा बसेको थियो। खाना भएको ठाउँमा बिस्तारै आउन खोज्थ्यो। कुकुर झम्टिन पुग्थ्यो र डराएर फेरि तारमै गएर बस्थ्यो। एकैछिनमा ती महिलाले अलि पर आएर त्यो कागलाई पनि पानी र भातको डल्लो राखिदिइन्। एकैछिनमा खै कताबाट धेरै कागहरू आए, केही परेवाहरू पनि आए। अरे ती महिला कता गइन्? अघि भर्खरसम्म त यिनैका खुसीमा रमाइरहेकी थिइन्। ती बेजुवान जनावरको खुसीमा म यतिसम्म मग्न भएछु कि उनी कतिखेर त्यहाँबाट गइसकेकी हुन् पत्तो नै पाइनँ। को थिइन् उनी? कस्ती देखिन्छन् होला? अरूको खुसीमा खुसी हुने उनी फ्लोरेन्स नाइटिङ्गेल जस्तै सुन्दर हुनिन् कि कस्ती होलिन्? फेरि किन बुर्खाले आफ्नो अनुहार छोपेकी होलिन्? यस्ता समाजसेवीको मनोविज्ञान सङ्गत कस्तो हुन्छ होला? यस्ता हजारौं प्रश्नहरू मनभित्र तीव्र गतिमा उम्रदै थिए। म तिनी प्रश्नहरूसँगै कोठामा आइपुगेँ। ढोका खोलेर बेडमा उत्तानो परेर पल्टिएँ। मनभरि तिनी प्रश्नहरू खेलिरहेका थिए। म एकटकले कोठाको दलिन हेर्दै कुन बेला भुसुक्कै निदाएछु पत्तै पाइनँ। आज धेरै दिनपछिको निन्द्रा पुरा गरे झैँ लाग्यो। ती महिलाको व्यक्तित्व यति प्रभावशाली लाग्यो कि उनको बारेमा सोच्दा सोच्दा आफैले पनि केही पाए जस्तै अनुभूति हुन थाल्यो। म आज पनि रातिमा निदाइनँ। बिहान 4 बजे नै बरन्डामा आएर बसेँ र ती महिलाको आगमनको प्रतीक्षामा चोकतिरै आँखा दौडाइरहेँ। करिब बिहानको 5 बज्नै लागेको हुँदो हो। रातिको अनिदोले होला म कुर्सीमा नै चुप्प चुप्प उङ्न थालेछु। त्यतिकैमा चोकतिरबाट आएका कुकुरको आवाजले म झस्किएँ। उनी आइसकेकी रहेछन्। कालो कुर्तामा कालै बुर्खा लगाएकी उनी ती सडकका कुकुर र अन्य पशुपन्छीहरूका लागि अलिअलि दूरी बनाउँदै दाना पानी राख्दै अगाडि बढ्दै गइन्। म पनि उनीलाई पछ्याउँदै गएँ। यताउता सबैतिर ती बेजुवान जनावरलाई खाना बाँड्दै आखिरमा उनी रत्न पार्क पुगिन्। बिहानको करिब 8 बज्नै लागेको थियो। त्यहाँ करिब 20 जना जति अरू समाजसेवीहरू थिए। कोही खाना पकाउँदै थिए, कोही भोकले छटपटाइरहेका थिए। दुखिया सडक बालबालिकाहरूलाई खाना खुवाइरहेका थिए। ती महिला पनि गएर त्यही ग्रुपमा समावेश भइन् र खाना पकाउनेहरूसँगै खाना पकाउन थालिन्। म अलि परबाट चियाएर हेरिरहेँ।
खानामा दाल भात र गेडागुडीको तरकारी बनाइएको थियो। सादा खाना भए पनि सबैले मिठो मानी मानी खाँदै थिए। मलाई पनि त्यहाँ गएर ती समाजसेवीहरूसँगै केही सहयोग गरौँ कि भन्ने त लागिरहेको थियो, तर कोरोनाको डरले उनीहरूबीच जाने आँट गर्नै सकिनँ। म अलि परबाटै हेरिरहेको थिएँ। ती सबै समाजसेवीहरू हर्षले गदगद हुँदै गरिब दुखियाहरूलाई पेटभरि खुवाइरहेका थिए। निकै खुसी देखिन्थे। तर म सोचमग्न थिएँ तिनीहरूलाई देखेर कोही यति सकारात्मक र निस्वार्थ सेवक कसरी हुन सक्छ? किनकि तिनीहरूलाई देख्दा त लाग्दै थियो कि यो कोरोना महामारीले पनि उनीहरूलाई खासै फरक पर्दैन। कोरोनाको डर कसैमा पनि देखिँदैन थियो। सबै समाजसेवीहरू बडो रोमाञ्चका साथ खुसी हुँदै सेवा गरिरहेका थिए ती भोका गरिब गुरुवाहरूलाई र धेरैजसोले आफूले सामाजिक कार्य गरेको थोरै स्वार्थ पनि पुरा गर्दै थिए। ती आफूले गरिरहेका सेवाहरू आफ्ना मोबाइल क्यामेराहरूमा कैद गरेर र देखाउन चाहन्थे दुनियाँलाई आफ्ना विभिन्न सामाजिक सञ्जालमा पोस्ट गरेर कि मैले यसरी सामाजिक कार्य गरेँ भनेर। तर ती बुर्खावालीलाई भने कुनै कुराको मतलब थिएन, बस ती भोकाएकाहरूका लागि खाना बनाउन तल्लीन थिइन्। मलाई हेर्ने मन थियो यस्तो सफा मन भएका मान्छेको अनुहार कस्तो हुन्छ होला, कतै उनी पनि आफू चिनिन बुर्खा खोल्छिन् कि भन्ने लागेर म निकै बेर त्यही गल्ली छेउमा उभिएर उतै तेर्साइरहेँ आफ्ना नजरहरू। तर अहाँ, त्यस्तो भएन। उनी त निस्वार्थ सेवामा मात्रै लागिरहिन्। सबैलाई खाना खुवाउँदै गइन्। साथमा केही कपडाहरू पनि ल्याएकी रहेछिन्। सबैलाई बाँडिदिइन्। तर उनले बुर्खा खोल्नु त परको कुरा, कसैसँग एउटा फोटो पनि खिचाइनन्। हेर्दा स्पष्ट बुझिन्थ्यो उनी नै त्यस समूहकी मुख्य हुन्, तर उनमा कुनै स्वार्थ वा घमण्ड देखिएन। केही बेरपछि अलि परतिरबाट पुलिस आउँदै गरेको देखेँ। म लुते कुकुर जस्तै लुरुक्कै गल्लीतिर छिरेँ र त्यतैबाट हुँदै कोठामा आएँ। कोठामा पुगेपछि एउटा केटी साथी जो सामाजिक कार्यहरूमा निकै नै रुचि राख्ने गर्थिन्, उनैलाई फोन लगाएँ र हिजो र आज बिहान आफूले देखेको सबै वृत्तान्त उनलाई सुनाएँ र यसै क्रममा मलाई थाहा भयो कि उनलाई अहिले कोरोना पोजिटिभ देखिएको रहेछ। अस्ति मात्रै टेस्ट रिपोर्ट आएको रहेछ, नत्र उनी पनि ती बुर्खावालीको समूहमा गएर आफूले सकेको सहयोग गर्दिरहेछिन् गरिब दुखीहरूलाई। उनी भन्दै थिइन् ती बुर्खावालीको अनुहार त कहिल्यै देखेकी छैन, तर त्यसरी त्यहाँ ती गरिबहरूलाई खुवाउने खाना र त्यो समूहले गर्ने सबै सामाजिक कार्यमा लाग्ने खर्च प्राय तिनै बुर्खावालीले आफ्नो कमाइबाट दिने रहेछिन् र उनी एक 29-30 वर्षकी बिजनेस वुमन भएको र आफ्नो व्यवसायबाट नाफा भएको 80% दुखी गरिब बेसहारा वृद्ध आश्रम, बाल आश्रम र सडक बालबालिकाका लागि शिक्षा हेतु दान गर्दिरहेछिन् भन्ने कुरा पनि गरिन्। उनीमा कति पनि घमण्ड छैन। अझ थाहा छ, उनी त एक हिन्दू हुन्। यसरी सामाजिक कार्यहरू गर्दा मान्छेहरूले तपाईँ त महान भन्दै पछि लाग्छन् भनेर नै आफूले बुर्खा लाउने गरेकी हुन् रे। उनी भन्ने गर्छिन् कि उनको यो कार्य कसले थाहा नपाओस्। उनी सबैलाई भन्ने पनि गर्छिन्, असहायको सेवा गर्नु नै मानव धर्म हो, तर त्यसको लागि कहिल्यै घमण्ड गर्नु हुँदैन र कुनै स्वार्थ पनि राख्नु हुँदैन। साथी ती महिलाको बारेमा बोल्दै गइन्। म चुपचाप सुनिरहेँ। तिनै बुर्खावालीको सुन्दर मनमा मोहित हुँदै गएँ। म ती बुर्खावालीको चर्चामा यसरी हराएछु कि साथीले फोन राखेको समेत पत्तो नै पाइनँ। यसरी नै दिनहरू बित्दै गए। लगभग 15 दिनपछि उनै साथीको फोन आयो। कोरोना सन्चो भएछ उनलाई र उनी रत्नपार्क ती बुर्खावालीको समूहमा जान पनि थालिसकेकी रहेछिन्। उनी भन्दै थिइन्, आज ती बुर्खावालीसँग कुरा भयो। आफू सही हुन केवल आफूले गल्ती नगरे पुग्छ, समाजको प्रमाणको आवश्यकता पर्दैन। बस तिमी गलत नगर, गलत नियत नराख, तिमीमा जरुरतमन्दलाई सहयोग गर्ने इच्छा हुनुपर्छ। तिमी कस्तो छौ, कसरी गर्छौ त्यसले केही फरक पर्दैन। बस तिमीमा सेवा गर्ने इच्छा र बेसहाराको सहारा बन्ने चाहना हुनुपर्छ। भगवान सदा तिम्रो पक्षमा हुनेछन्।
जब भगवान तिम्रो पक्षमा छन् भने त्योभन्दा ठुलो प्राप्ति अरू केही हुनै सक्दैन। साथी एकछिन रोकिन् र फेरि भनिन्, बुर्खावाली कमालकी छन्, कति गहिरा कुरा गर्छिन्, कुरा मात्रै होइन व्यवहारमा पनि देखाउँछिन्। अँ साँच्ची, अघि सेल्फी खिच्दै गर्दा ती बुर्खावालीको अनुहार थोरै खेचिएको छ, म पठाइदिन्छु हेर है भन्दै उनले फोन कट गरिन्। केही बेरमै मोबाइलमा मेसेन्जरको घन्टी बज्यो। मैले हत्तपत्त खोलेर हेरेँ। खोल्न साथ ती बुर्खावालीका फोटोमा नजर गाडियो। म फोटो हेरेर बेहोस जस्तै भएँ। बेहोस नै भएँ भन्दा घडीको सुईसम्म चलेको सुन्दैछु। होसमा छु भन्दा मेरो मन मस्तिष्क चल्न छोडेर एकटकले त्यो बुर्खावालीको फोटोमा अडिएको छ। बस म त्यो फोटो मात्रै हेरिरहेँ। दिमाग पुरै खाली छ। म अवाक्क छु, शून्य छु, स्थिर छु। त्यत्तिकैमा गाडीको हर्न बज्यो। म निन्द्राबाट ब्युझिएँ जस्तै झल्यास्स भएँ। रातिको करिब 8 बजिसकेको थियो। यसो सामनेवाला फ्ल्याटतिर हेरेँ। 5-6 जना अधवैँसे पुरुष र एउटी लगभग 25-26 वर्षकी युवती सामनेवाली महिलाको फ्ल्याटको बरन्डामा आए र ती सामुनेवाली महिला तिनै थिइन् जसको फोटोमा म अघिसम्म हराइरहेको थिएँ, जसको चर्चा मैले साथीसँग बुर्खावालीको रूपमा गर्दै थिएँ र ती महिला तिनै थिइन् जसलाई मैले आजसम्म अलक्षिणा, राक्षसनी, कुरूप अरू के के भनेर नाक थुन्ने गर्थेँ, आँखा बन्चाउने गर्थेँ। आफ्नै झ्यालको सिसालाई राम्ररी हेरेँ, पुरै धुलाम्य देखेँ। सायद निकै समयदेखि नपुछिएको थियो। मजाले पुछेँ, आफ्नो चस्मा खोलेर त्यसको शिशा पनि पुछेँ र हेरेँ पारी बरन्डातिर र देखेँ त्यहाँ एक सुन्दरताले भरिपूर्ण नारी जो सबै दुखी, गरिब, बेसहारा, अनाथहरूको एक मात्रै आफ्नो थिइन्, सहारा थिइन्। अनि बल्ल बुझेँ मैले मेरो झ्यालको शिशा नपुछिएकोले उनलाई मैले कुरूप देखेको रहेछु। मैलो उनीमा होइन, मैलो मेरो झ्यालको सिसामा लागेको थियो, मैलो मेरो मनमा लागेको थियो। कुरूप त मेरो सोच पो रहेछ। यदि मनको आँखाले हेरेको भए पक्कै उनको सुन्दरता देख्ने थिएँ। मैले किताबको कभर हेरेर नै किताबलाई जज गरेछु। किताबलाई बुझ्न र किताबको सार पत्ता लगाउन त पुरा किताब पो पढ्नुपर्ने रहेछ। जो गल्ती मैले अहिलेसम्म गर्दै आएँ अब कदाचित दोहोरिने छैन। आज म अहिले यो बाचा आफैसँग गर्छु र सबैलाई यस्तै सम्झाउने छु कि झट्ट देखेर मात्रै कसैलाई जजमेन्ट नगरौँ।